अहिले फेरि हामी क्लास 10 को ओपिटी म्याथको ट्रिग्नोमेट्री अन्तर्गत अर्को आइडेन्टिटी लिएर आइसकेका छौँ र यसलाई हामीले सजिलैसँग कसरी प्रुभ गर्ने त्यो कुरा हेरौँ। सर्वप्रथम त आइडेन्टिटी हामी हेर्ने बित्तिकै एलएचएसबाट आरएचएस र आरएचएसबाट एलएचएस दुईटा कुरा हाम्रो दिमागमा आउँछ, कताबाट जाने त। जहिले पनि हामीले क्वेसनलाई राम्रोसँग हेरिसकेपछि हेर्ने कतातिर धेरै चिज छ त, धेरैतिरबाट थोरैमा जान सजिलो हुन्छ, किनकि डिभाइडको रूपमा कट्छ अथवा अन्य कुनै फर्मुलाहरूलाई हामीले इम्प्लिमेन्ट गरेर काट्न सक्छौँ। त यो क्वेसनमा हामी हेर्दै गर्दाखेरि के हेर्छौँ त भन्दाखेरि साइनको power 4 theta is equal to 1 upon 8 bracket 3 minus 4 cos 2 theta plus cos 4 theta छ, यानि कि यसको आरएचएसमा धेरै छ। त्यस कारणले सामान्यतया हाम्रो दिमागमा के जान्छ भने एलएचएसबाट आरएचएस जानुपर्छ, तर त्यस्तो हुँदैन। हामीले क्वेसन हेरिसकेपछि आरएचएसबाट एलएचएसमा पनि आउन सक्छौँ। र कताबाट जान सजिलो हुन्छ भन्ने कुरा त आइडेन्टिफाई गर्नुपर्छ। यसमा हामी आरएचएसबाट जान्छौँ। जस्तै राइट ह्यान्ड साइडमा के छ क्वेसन, 1 upon 8 bracket 3 minus 4 cos 2 theta plus cos 4 theta। योलाई हामीले सोल्भ गर्दै गर्दा 1 upon 8 3 minus 4 जस्ताको त्यस्तै छ। अब यहाँ हेरौँ cos 2 theta छ, त्यो cos 2 theta को फर्मुला के हुन्छ त भन्दाखेरि 1 minus 2 sin square theta plus, अब यसलाई हामीले cos 4 theta लाई फेरि हामी के गर्न सक्छौँ त cos 2 dot cos 2 theta, अर्थात् 2 cos square theta minus 1। यो भन्नाले अब ब्राकेटमा किनकि थीटाको ठाउँमा 2 छ त्यस कारणले 2 थीटा। अब फेरि हेरौँ 1 upon 8 bracket 3 minus, अब यो भित्र खोल्दै गर्दाखेरि 4 1 जा 4 minus minus plus 4 2 जा 8 sin square theta. अब यहाँ हेरौँ 2 आफ्नै ठाउँमा छ। अब यो cos 2 theta फेरि देखिरहेको छौँ हामीले, त्यसलाई हामीले फेरि के लेख्छौँ त भनेपछि 1 minus 2 sin square theta। अब यो स्क्वायर पनि भावनाले यहाँ स्क्वायर माइनस 1। ल हेरौँ अब 1 upon 8 bracket, यसलाई हामी अझै सोल्भ गर्दै गर्दाखेरि 3 माइनस 4 भनेको minus 1 plus 8 sin square theta plus 2, यसलाई हामीले चाहिँ अझै a minus b को होल स्क्वायरमा खोल्न सक्छौँ, जो चाहिँ 2 बाहिर छ, a minus b को होल स्क्वायर, त्यसको फर्मुला हुन आउँछ a square minus 2, a भनेको 1, b भनेको 2 sin square theta plus 2 sin square theta को होल स्क्वायर, अनि त्यसपछि यो ब्राकेट भावनाले ब्राकेट लास्टमा माइनस 1 छँदैछ। अब यहाँ हेरौँ 1 upon 8 bracket minus 1 plus 8 sin square theta। अब यो 2 ले भित्र मल्टिप्लाई गर्दै गर्दाखेरि 2 1 जा 2 माइनस 2 2 जा 4 2 जा 8 sin square theta plus, यहाँ मैले एक स्टेप काट्दैछु, 2 को स्क्वायर 4, 4 2 जा 8, अनि sin को पावर स्क्वायर को स्क्वायर भन्नाले पावर 4 थीटा, पछाडि माइनस 1 छँदैछ। ल यहाँ हेरौँ अब केही न केही कट्छ होला, माइनस 1 र माइनस 1, माइनस 1 र माइनस 1 हामी हेरौँ के हुन्छ त भन्दाखेरि यो माइनस 1 र यो माइनस 1 भनेको माइनस 2 भयो, जो यो प्लस 2 लाई काट्छ, त्यस कारणले हामी यसलाई र यसलाई काट्न सक्छौँ। त्यसै गरी plus 8 sine square theta minus 8 sine square theta, यसलाई यसलाई पनि काट्न सक्छौँ भने अब 1 अपन 8 इन्टु के बचिरहेको छ त यहाँ 8 साइनको पावर 4 थीटा। यो 8 र 8 पनि क्यान्सल भइसकेपछि अब हाम्रो लास्टमा बस्न आयो साइनको पावर 4 थीटा। यसरी हामीले यो क्वेसनमा के गर्यौँ त भन्दा आरएचएसबाट एलएचएसमा आएर सोल्भ गर्यौँ। त्यस कारणले हामीले कतिपय आइडेन्टिटिजहरू आरएचएसबाट एलएचएसमा पनि जान सक्छौँ, एलएचएसबाट आरएचएसमा पनि जान सक्छौँ। सो यो प्रोसेस अपनाएर हामी यसलाई सोल्भ गर्न सक्छौँ।